मित्रहरू, हिजो हामीले यो उत्पत्तिको 44 अध्याय पढेको थियौँ, जहाँ हामीले एउटा घटना पढ्दै थियौँ। यहुदाले युसुफलाई बिन्ती गरिरहेको थियो, यो बिन्यामिनको बदलामा चाहिँ मलाई नै तपाईँको कमरा बनाउनुहोस्, किनभने यो बिन्यामिन चाहिँ मेरो बुबाको कान्छा छोरा हो र ऊ बिना चाहिँ मेरो बुबा जिउनु सक्दैन भन्ने कुराहरू बिन्ती गरिरहेको थियो, होइन? सो आज हामी 45 अध्याय पढ्नेछौँ, उत्पत्तिको 45, जेनेसिस च्याप्टर 45। यसको शीर्षक छ युसुफले आफूलाई प्रकट गरे। अब त्यसरी यहुदाले आफू बिन्ती गरिरहेको बेलामा चाहिँ युसुफले प्रकट गरेको रहेछ त मित्र, यहाँ आफूलाई उनीहरूको अगाडि अघि। 1, तब युसुफले आफ्ना छेउमा उभिरहेकाहरू सबैको सामु आफूलाई रोकेर राख्न सकेनन् अनि कराएर उनले भने, हरेकलाई म कहाँबाट बाहिर निकालिदेऊ। अनि जब युसुफले आफैलाई आफ्ना दाजुभाइहरू कहाँ प्रकट गरे, तब त्यहाँ अरू कोही मानिस उनीसँग उभिएको थिएन। हेर्नुहोस् है मित्रहरू, यहाँ चाहिँ अब के अरे उनीसँग कोही उभिएको थिएन भनेर लेखिएको छ। अर्थात् यसको अर्थ चाहिँ के रहेछ, युसुफको वरपर चाहिँ सधैँ मान्छेहरू हिँड्थ्यो रहेछ है त, अर्थात् गार्डहरू जस्तो होला नि त, बडीगार्ड अघि। अब युसुफ त के छ यहाँ मिश्रको शासक छ, अङ्ग्रेजीमा गभर्नर भनिएको छ होइन। अब गभर्नर हिँड्दाखेरि त उसको वरिपरि हुन्छ नि त कि उसको के अरे अङ्गरक्षकहरू, त्यस्तै थियो रहेछ, हुन्थ्यो रहेछ। यो कुराले चाहिँ यहाँ बुझ्यो यसरी, किनकि के भन्दैछ, जब प्रकट गरे त्यति बेला चाहिँ त्यहाँ अरू कोही मानिस पनि उनीसँग उभिएको थिएन भनेर अर्थात् सबैलाई बाहिर निकालिदिनु भनेर कराएर भनेको त माथि पढिहाल्यौँ अघि। अनि उसको के पनि हुँदो थियो रहेछ, उसको बडीगार्डहरू पनि हुन्थ्यो रहेछ अघि। यहाँ लेखेको त छैन, तर यो हामीले तब त्यहाँ अरू कोही मानिस उनीसँग उभिएको थिएन भन्नेले चाहिँ त्यस्तै बुझिन्छ है त मित्र। सो 2 पढौँ। अनि उनी डाको छोडेर रोए, अनि मिश्रीहरूले यो कुरा सुने, यो सुने, अनि फराओको घरानाले यो सुन्यो। अब त्यसरी अब यहुदाले उसलाई बिन्ती गरिरहेको थियो होइन, बेन्यामिनलाई पठाइदिनुहोस्, मै कमरा हुन्छु भन्दै बिन्ती गरेको बेला चाहिँ उसले आफूले आफूलाई रोकेर राख्न सकेन अरे नि। अनि उसले प्रकट गरेको छ यहाँ, डाको छोडेर रोयो भनेको भन्दैछ है त 3मा। अनि त्यो कुरा चाहिँ मिश्रीहरूले पनि थाहा पाएछ, अनि राजा फाराओले पनि को घरानाले पनि सुन्यो अरे त अघि। उसलाई पनि बताइयो होला सायद, अब युसुफको को आएको छ, दाजुभाइहरू आएको रहेछ भन्ने कुरा है त। 3, अनि युसुफले आफ्ना दाजुभाइहरूलाई भने, म युसुफ हुँ, के मेरा बुबा अझ जीवित हुनुहुन्छ? तब उनका दाजुभाइहरूले उनलाई जवाफ दिन सकेनन्, किनकि उनीहरू उनको उपस्थितिमा घबराएका थिए। हेर्नुहोस् त मित्रहरू, अब यहाँ दाजुभाइहरूको अगाडि उसले आफूले आफूलाई प्रकट गर्दा ऊ डाको छोडेर रोयो अरे हगि, ठुलो स्वरले, म चाहिँ को हो, युसुफ हो, तिमीहरूको के हो, भाइ होइन, के मेरो बुबा अहिले पनि जीवितै हुनुहुन्छ भनेर सोद्धाखेरि चाहिँ उनीहरूको दाजुभाइ चाहिँ एकदमै निस्तब्ध भएछ, बोल्नै सकेन, जवाबै दिन सकेन, किनकि उनीहरू चाहिँ उसको उपस्थितिमा डराए, घबराएको थियो अरे, डराएको थियो अरे अघि। अब अचानक त्यसरी अघि एउटा राजा जस्तो मान्छेले, शासकले को अगाडि चाहिँ को बोल्नु सक्छ र होइन, त्यो पनि आफ्नो अब म युसुफ हो भन्दा त उनीहरू के भएछ, छक्कै पनि पऱ्यो होला, डराइ पनि रहेको अब अघि। अनि के भन्छ त्यहाँ हेर त 4मा, अनि युसुफले आफ्ना दाजुभाइहरूलाई भने, म तिमीहरूलाई बिन्ती गर्दछु, मेरो नजिक आऊ। अनि उनीहरू नजिक आए। तब उनले भने, म तिमीहरूको भाइ युसुफ हुँ, जसलाई तिमीहरूले मिश्रमा बेची पठाएका थियौ। हेर्नुहोस् त मित्रहरू, यहाँ युसुफले के भन्दैछ, अब शासकको त छेउछेउमा त उभिने कुरा आएन होइन, अलिक पर पर उभिएको थियो होला, टाढो टाढोमा होइन, एउटा ठुलो हल जस्तो थियो होला होइन। राजमहलहरू कस्तो हुन्छ राजाको, राजमहलै त होइन, तर उसको एउटा छुट्टै बनाइएको थियो नि युसुफलाई होइन, युसुफको बस्ने ठाउँ हो अघि। अनि पर पर उभिएको थियो होला, अनि बिन्ती गर्छु नजिक आऊ भनेर, अनि उनीहरू पनि नजिक गएछ है त। अनि यहाँ के भन्दैछ, म तिमीहरूको भाइको हो युसुफ हो, जसलाई तिमीहरूले मिश्रमा बेची पठाएका थियौ भनेर भन्दैछ है त। 5, अनि तिमीहरूले मलाई यहाँ बेची पठाएको विषयमा अब शोकित नहौ, न त आफूसँग क्रोधित नै हो, किनकि परमेश्वरले प्राणको रक्षा गर्नका निम्ति मलाई तिमीहरूको अघि पठाउनुभयो। किनकि यी 2 वर्षदेखि यस देशमा अनिकाल परेको छ अनि अझै 5 वर्ष बाँकी छ, जुन समयमा न हलो जोतिनेछ न कटनी गरिनेछ। हेर्नुहोस् है मित्रहरू, अब यहाँ यूसुफले भन्दैछ, तिमीहरूले मलाई बेची पठाएको थियौ मिश्रमा होइन, तर तिमीहरूले मलाई बेचेकोमा तिमीहरू के नमान, दुखी नहौ, आफूले आफूलाई रिस नगर, आफूले आफूलाई दोष नलगाऊ। यो चाहिँ कसले हो? यो चाहिँ परमेश्वरले नै यो के अरे तपाईँहरूको तिमीहरूको प्राणको रक्षा गर्नको निम्ति मलाई पठाउनु भएको होइन। किनभने अब कस्तो डरलाग्दो अनिकाल भएको रहेछ होइन, त्यति बेला सारा के अरे पृथ्वीभरि अनिकाल परेको थियो भनेर पाउँछौँ हामी होइन। अनि अब यहाँ के भन्दैछ, यो त 2 वर्ष भयो, अझै 5 वर्ष छ। अब यो समयमा चाहिँ के हुनेछ, यहाँ हलो पनि जोतिँदैन अरे, कटनी पनि हुँदैन। भनेपछि यति डरलाग्दो अनिकाल, अब जमिनहरू पटपट फुटेको थियो होला होइन, पानी परेको थिएन होला होइन, उजाड भएको थियो होला, एकदमै खडेरी परेको थियो होला होइन। अब कुनै पनि प्रकारको बोट बिरुवाहरू नउम्रेको अवस्था होइन। अब यो चाहिँ अझै कति रहन्छ, 5 साल छ। अब यस्तो अवस्थामा चाहिँ होइन मलाई के अरे तिमीहरूको प्राणको रक्षा गर्नको निम्ति परमेश्वरले तिमीहरूको अघि पठाउनु भएको हो भनेर भन्दैछ। 7 पढौँ त। अनि पृथ्वीमाथि तिमीहरूका निम्ति एउटा वंशको जगेडा गर्न र ठुलो छुटकाराद्वारा तिमीहरूका प्राणहरू बचाउनका निम्ति परमेश्वरले मलाई तिमीहरूको अघि पठाउनु भएको हो। हेर्नुहोस् त मित्रहरू, यहाँ पृथ्वीमाथि तिमीहरूको छोराछोरीहरूको निम्ति एउटा वंशको जगेडा गर्न नै, बचाउन नै होइन, अनि छुटकारा दिनको निम्ति होइन, प्राण बचाउनको निम्ति मलाई परमेश्वरले के गर्नुभएको, अघि अघि पठाउनु भएको भनेर। अब यो पदहरू पढ्दा चाहिँ यहाँ यूसुफको के को बारेमा बताउँछ यो पदहरूले, यूसुफको व्यक्तित्व कस्तो किसिमको यूसुफ मानिस थिए रहेछ भन्ने कुरा। हामी जस्तो भए के भन्थ्यौँ होला, तिमीहरूले मलाई बेचेको होइन त्यति बेला भनेर दुनियाँभरको ताना मार्थ्यो होला कि, दुनियाँभरको कुरा सुनाउँथ्यो होला नि होइन। के अरे तिमीहरूले मलाई यो गर्यो, त्यो गर्यो, यसो गर्यो, मैले कति तिमीहरूलाई बिन्ती गरेँ तर पनि तिमीहरूले सुनेनौ भन्ने थियो होला होइन। केही न केही त भन्थ्यो होला नि अघि, तर यहाँ एक शब्दै पनि नराम्रो भनेको यहाँ हामीले पाएनौँ। अब राजाको जस्तोको पदमा भएपछि मान्छेमा आउँदैन त्यस्तो कुरा, आउँछ नि अवश्य, तर यूसुफले त्यहाँ एक शब्द पनि भनेन। यो चाहिँ कसले हो, तिमीहरूले होइन, तिमीहरूले नरिसाउ आफूले आफूलाई होइन, यो कुरामा तिमीहरूले के पनि नहुवा, के अरे शोकित नहुवा, मलाई बेचेकोमा तिमीहरू के नगर, पश्चाताप नगर, यो त परमेश्वरले मलाई अगाडि अगाडि पठाएको, यो त परमेश्वरको योजना भन्ने कुरा। अर्थात् यूसुफले चाहिँ परमेश्वरप्रतिको यहाँ के दर्शाउँदैछ यो पदले, यूसुफको चाहिँ परमेश्वरप्रति चाहिँ उसको के एउटा विश्वास, भरोसा, आस्था होइन। अनि यूसुफको अर्को यहाँ के अरे क्यारेक्टर पनि यो पदले बताउँछ, त्यो चाहिँ के हो, क्षमा गर्ने, क्षमाशीलता यूसुफको हो कि आफ्नो दाजुभाइहरूलाई त्यसरी बेची पठाएकोमा तिमीहरू के नहुवा, दुखी नहुवा भनेको छ उल्टाइ होइन। यो त परमेश्वरले हो पठाएको मलाई, परमेश्वरको योजना भनेर। अनि यूसुफको यहाँ परमेश्वरप्रतिको विश्वास, यूसुफले परमेश्वरलाई दिएको प्राथमिकता हो कि, अनि यूसुफको धैर्यता, क्षमाशीलताको बारेमा यो पदहरूले चाहिँ बताउँछ है त। किनभने जुन समयमा यूसुफलाई बेचिएको थियो, यदि त्यस समयको हामीले हिसाब गर्नु हो भने जब यूसुफका दाजुभाइहरूले गाई बस्तुहरू, भेडा बाख्राहरूको गोठाला गर्थे, त्यति बेला यूसुफले नि को दाजुभाइहरूले के काम गर्दैछ, नराम्रो गर्दैछ गरेको छैन, कसले के गर्दैछ भन्ने खबर चाहिँ आफ्नो पिता याकुबलाई दिन्थ्यो क्या त त्यो समयमा चाहिँ। अनि त्यति बेला उसको उमेर 17 वर्ष भनेर हामीले यहाँ उल्लेख भएको पाउँछौँ है त। त्यो समयमा बेचिएको हो नि त यूसुफ। यदि ऊ 17 वर्षको उमेरतिरै बेचिएको हो भने यूसुफ मिश्रमा यो राजा फाराओको अगाडि उभिँदा चाहिँ 30 वर्षको भएको थियो भने हामी उल्लेख पाउँछौँ। अब यो हिसाबले 17 देखि 30 वर्ष हेर्नुहोस् त, लगभग 13 वर्ष चाहिँ उसले के गर्यो, कमारा नोकर दास बेचिनु भनेको त कति नराम्रो कुरा है, अर्काको अधीनमा बस्नुपर्ने स्लेभ भएर। यो मिश्रको कसले किनेको थियो उसलाई, एउटा के अरे फराओको अङ्गरक्षकको प्रधानले, जसको नाम चाहिँ को थियो, के थियो, पोतिफर भन्ने मान्छे थियो। अनि त्यहाँ बेचेपछि त्यहाँ घरमा उसले कति कष्टहरू सहनु पर्यो होला, दुःख सङ्घर्ष गर्नु पर्यो होला होइन। अब एउटा स्लेभले गर्नुपर्ने कामहरू के के थियो होला, तर पनि परमेश्वरप्रति उसको विश्वास भएको कारणले गर्दा चाहिँ यूसुफलाई चाहिँ त्यो पोतिफरले त्यो घरको के बनाएको थियो, अधिकारी नै बनाएको थियो। तर के भयो त्यहाँ, त्यो पोतिफरको त्यो मालिकनीले चाहिँ यूसुफप्रति के गर्यो, आँखा गाड्न थाल्यो हगि।
के अरे त्यसै दिन बित्दै जाँदा होइन उसलाई फकाउनु थाल्यो होइन, नराम्रो काम गर्नको निम्ति सेड्युस गर्न थालेको थियो होइन। तर यूसुफले त्यो कुरामा फसेन। कि त्यसले चाहिँ के दर्शाउँछ, यूसुफको परमेश्वरप्रतिको डर भय है कि नराम्रो कुराहरूबाट अलगैको जीवन जिउने बताउँछ नि त होइन। अब यूसुफ त्यस्तो जवान केटा 17-18 वर्षको उमेरमा कस्तो चाहिँ हुन्छ होइन, बढ्दो उमेरमा होइन, स्ट्रङ थियो, बलियो थियो होइन, एकदमै ह्यान्डसम थियो होला सायद, अब लाइकको थियो। अनि त्यसले गर्दा मालिकले ऊप्रति आँखा गाडेर चाहिँ दिनहुँ त्यहाँ बारम्बार भनेको कुरा हामी पाउँ, बारम्बार चाहिँ उसलाई के गर्थ्यो, फकाउँथ्यो। तर पनि यूसुफ मानेन। अर्थात् यसले चाहिँ के बताउँछ, यूसुफ चाहिँ एउटा के मानिस थियो, एकदमै धर्मी प्रवृत्तिको मानिस थियो होइन, परमेश्वरप्रति डर भय राख्ने मानिस, विश्वास परमेश्वरमा राख्ने मानिस थियो भन्ने कुरा बताउँछ है त। अनि उसको धैर्यता, त्यस पछाडि उसलाई के गर्छ, उल्टाइ दोष लगाएर जेलमा हाल्छ होइन, उसलाई अक्युज गरेर जेलमा हालेपछि जेलमा पनि तर ऊ परमेश्वरप्रतिको उसको विश्वास एकदमै दृढ भएको कारणले गर्दा उसलाई जेलमा पनि अरू कैदीहरू उसको हातमा सुम्पेको थियो। हेर्नुहोस् त मित्रहरू, त्यहाँ पनि किनकि परमेश्वरप्रतिको उसको डरको कारणले गर्दा परमेश्वर उसँग सधैँ रहेको कुराहरू होइन। अनि हामीले हेर्दाखेरि 2 वर्ष भन्ने कुरा त्यहाँ मेन्सन गरेको छ। 2 वर्ष त ऊ जेलमै बस्यो होइन। 17 वर्षको उमेरमा बेची पठाउँदाखेरि जब फाराओको अगाडि ऊ उभियो त्यति बेला 30 वर्षको उसको उमेर भएको छ भन्ने कुरा पढ्यौँ। त्यो हिसाबले हो भने ऊ 13 वर्ष यसरी दासत्वको जीवन बितायो, 2 वर्ष त ऊ त्यसमा जेलमै बस्यो। अब यस्तो धैर्यता, अब यहाँ जुन पनि कुराहरू उसले यहाँ बतायो, यहाँ यो चाहिँ परमेश्वरको योजना भन्ने कुरा बतायो नि त। अर्थात् उसको यसमा उसले बुझेको थियो कि मलाई यो दाजुभाइहरूले चाहिँ बेची पठाइनुको पछाडि चाहिँ एउटा के छ, ठुलो एउटा के छ, उद्देश्य छ भन्ने कुरा बुझेको थियो, धैर्यता उसले पर्खाइमा। त्यही भएर उसलाई त्यस पछाडि के अरे मिश्रको शासकसम्म ऊ बन्न पुगे। अनि अब उसको धैर्यता, परमेश्वरप्रतिको डर भय त उसमा छँदै थियो अघि। अनि उसँग के पनि थियो, परमेश्वरको उद्देश्यलाई बुझ्ने मान्छे रहेछ अघि, परमेश्वरको योजना के रहेछ भन्ने मान्छे, धैर्यता उसकोमा छ। अनि उसकोमा अर्को कुरा के रहेछ, एउटा यहाँ के रहेछ मित्रहरू, क्षमाशीलता रहेछ उसकोमा। आफ्नो दाजुभाइहरूलाई उसले एक शब्द पनि यहाँ नराम्रो भनेको कुराहरू पाइँदैन, कुनै पनि प्रकारको ताना मारेको पाइँदैन है त। सो यो पदहरूले चाहिँ यूसुफको बारेमा यसरी बयान दिन्छ है त। अब 8 पढौँ त मित्रहरू। यसकारण अब मलाई यहाँ पठाउने तिमीहरू होइनौ, तर परमेश्वर हुनुहुन्छ। अनि उहाँले मलाई चाहिँ फाराओका निम्ति पिता र तिनको सम्पूर्ण घरानाका निम्ति मालिक अनि सारा मिश्र देशभरिको शासक तुल्याउनु भएको छ। हेर्नुहोस् त, फाराओको त मलाई पितासम्म नै बनायो, उसको घराना घरको त मालिकै भएँ म होइन। अनि सम्पूर्ण यो मिश्रको के भएँ म, शासक। तर कसले, परमेश्वरले तुल्याउनु भयो भन्ने छ नि त यहाँ। अर्थात् परमेश्वरलाई जे कुरामा पनि उसले के गर्ने, परमेश्वरलाई नै त्यसको श्रेय दिने, अर्थात् प्राथमिकता दिए हो कि यूसुफको। 9 हेरौँ अब हामी। 9, तिमीहरू छिटो गरी माथि मेरा बुबा कहाँ जाऊ र उहाँलाई भन, तपाईँको छोरा यूसुफ यसो भन्छन्, परमेश्वरले मलाई सारा मिश्रको मालिक तुल्याउनु भएको छ, तल म कहाँ झर्नुहोस्, ढिलो नगर्नुहोस्। अब यूसुफले भन्दैछ उसको दाजुभाइहरूलाई, लु अब तिमीहरू छिटो छिटो माथि जानु र बुबालाई भन्नु, मेरो बारेमा सबै कुराहरू सुनाउनु, म यो मिश्रको शासक नै भएको छु र एकदमै ढिलो नगरिकन यता झर्नुहोस् भनेर चाहिँ यो खबर पठाउँदैछ, त्यसो भन्नु भनेर हो कि उसको दाजुभाइलाई। 10, अनि तपाईँ गोसेन प्रदेशमा बस्नुहोस् र तपाईँ मेरो नजिकमा हुनुहुनेछ। तपाईँ तपाईँका छोराछोरीहरू र तपाईँका छोराछोरीका छोराछोरीहरू अनि तपाईँका भेडा बाख्राहरू, तपाईँका गाई बस्तुहरू र तपाईँका जे जति सबै। यहाँ भन्दैछ, यो चाहिँ यूसुफले खबर पठाउँदैछ उसको बाउलाई, यो दाजुभाइको हातमा, कहाँ बस्नु भनेर गोसेन प्रदेशमा। गोसेन प्रदेश भन्ने चाहिँ मिश्रकै एउटा जग्गा हो। त्यो चाहिँ अलिकति सहरदेखि अलिकति, अर्थात् जहाँ चाहिँ फाराओ, राजा फाराओहरू छ, अर्थात् राजमहलहरू भनौँ यूसुफहरू, त्योदेखि चाहिँ अलिकति टाढोमा छ है त गोसेन। अब यसको बारेमा पनि हामी पढ्छौँ किन चाहिँ त्यो जग्गामा के अरे याकुबको घरानालाई त्यो गोसेन प्रदेशमा राखियो भन्ने पनि हामी बादमा पढ्दै जानेछौँ है त मित्रहरू। सो अब यहाँ छोराछोरीका छोराछोरी भनेपछि नाता नातिनीहरू बाख्राहरू जे जति छ सबै ल्याएर आउनु भनेको है त भनेर खबर पठाउँदैछ यहाँ। 11, अनि त्यहाँ म तपाईँको पालन पोषण गर्नेछु, किनकि अझ 5 वर्ष अनिकाल बाँकी छ, नत्र तपाईँ तपाईँको घराना र तपाईँसँग भएका सबै गरिबीमा पर्नुहुनेछ। हैन, यदि तपाईँ आउनु भएन भने चाहिँ अझै 5 वर्ष छ यो डरलाग्दो अनिकाल चाहिँ, अनि यो अनिकालको एकदमै के अरे गरिबीमा पर्नुहुनेछ तपाईँ आउनु भएन भने चाहिँ, यसरी भन्नु है भनेर चाहिँ यूसुफले भन्दैछ। 12, अनि हेर, तिमीहरूका आँखाहरूले र मेरो भाइ बिन्यामिनका आँखाले देखिरहेछन् कि तिमीहरूसँग कुरा गर्ने चाहिँ मेरै मुख हो। उनीहरूलाई भन्छ, अब हेर, किनभने चाहिँ के अरे यो जो पनि मैले बोल्दैछु अनि यो चाहिँ म को नै हो, म यूसुफै हो है, तिमीहरूका आँखाले देखिरहेको छ मलाई होइन, यूसुफ के बिन्यामिनले पनि हेरिरहेको छ, म बोल्ने चाहिँ को, म यूसुफ नै हो। अब यो चाहिँ किन भन्दैछ भन्दाखेरि अब उसको दाजुभाइहरूलाई विश्वासै लागेको छैन, अब यूसुफ नै हो के त भनेर क्या त अब, किनकि उनीहरूले त यूसुफलाई त बेची पठाएपछि ऊ त कहाँ अब मऱ्यो कि बाँच्यो उसलाई केही टुङ्गै थिएन नि त कि, छक्कै परेर त्यहाँ सुनिरहेछ है त। अनि 13 अनि तिमीहरूले मिश्रमा भएको मेरो सबै महिमाको विषयमा र तिमीहरूले देखेका सबै कुराको विषयमा मेरा बुबालाई भन्नु, अनि तिमीहरूले छिटो गरेर मेरा बुबालाई यहाँ तल ल्याउनु। मेरो बारेमा सबै बताइदिनु, म कस्तो छु, के भएको छु अघि, मेरो महिमाको बारेमा पनि म त एउटा शासक नै भएको छु अघि। पहिला एउटा सपना देखेको हुन्छ नि त यूसुफले होइन, जहाँ चाहिँ त्यसको अर्थ चाहिँ कस्तो लगाउँदै थियो, सबै दाजुभाइले उसलाई दण्डवत गरेको होइन, अनि त्यति बेला बाउले पनि कराएको हुन्छ नि त याकुबले पनि, तेरो यो सपना कस्तो खालको सपना हो, के अब तेरो दाजुभाइसँगै मैले पनि तँलाई दण्डवत गर्नु, यस्तो हावाको सपना भनेर चाहिँ याकुबले हपारेको पनि थियो नि कि यूसुफलाई बेचिनुभन्दा अगाडि है त। अब त्यही यहाँ कुरा पुरा भएको छ नि त होइन, दण्डवत गरेको छ दाजुभाइहरूले आएर होइन यूसुफलाई। अनि 14 पढ्यो त, अनि उनी आफ्नो भाइ बिन्यामिनको गलामा टाँसिएर रोए, अनि बिन्यामिन पनि उनको गलामा रोए। 15 अनि उनले आफ्ना सबै दाजुभाइलाई चुम्बन गरे र उनीहरूको गलामा रोए, अनि त्यसपछि उनका दाजुभाइहरू उनीसँग कुरा गरे। हेर्नुहोस् त मित्रहरू, यहाँ आफ्नो भाइ बिन्यामिनलाई होइन छातीमा, बिन्यामिनसँग छातीमा टालेर रोए अरे, आफ्नो सबै दाजुभाइलाई चुम्बन गरे अरे होइन, अङ्कमाल गरेर रोए अरे, अनि उनीहरूसँग कुरा गर्दैछ। अब यो कति हृदय स्पर्शी कुराहरू छ कि बेची पठाएको जसलाई चाहिँ कि आफ्नै बाउको दाजुभाइहरूले बेची पठाएको मान्छेले अघि उनीहरूको विरोधमा अलिकति पनि एकै शब्द पनि नराम्रो कुरा भनेन होइन, अङ्कमाल गरेर अघि। अब यो कति वर्ष हुँदैछ लगभग अब हामीले उसको उमेरको हिसाब गऱ्यौँ भने जब 30 वर्षको हुँदा राजा फाराओको अगाडि उभिएको थियो भने 7 वर्ष चाहिँ एकदमै उर्वर के अरे यो हुनेछ, उब्जनी एकदमै राम्रो दिनेछ अघि यो देशमा भनेर उसले अर्थ सपनाको अर्थ बताएको थियो नि त। अब 7 वर्षको जति पनि के अरे फलफुलहरू होइन अन्न बालीहरू भएको थियो, दोबर भएको थियो, एकदमै मजाले सप्रेको थियो। त्यो चाहिँ के गरेको थियो यूसुफले एउटा प्लान बनाएर जग्गा जग्गा ढुकुटीमा अघि भण्डारमा थुपारेको थियो नि त अघि जो गरेको थियो। अनि त्यो 7 वर्ष जोड्दाखेरि उसको उमेर कति वर्ष भयो, 37 वर्षको भयो। अब यहाँ 2 वर्ष भएछ अनिकाल सुरु भएको होइन, अब 37 र 2 39 वर्ष, लगभग यूसुफको उमेर अहिले 39 वर्षको भयो। अब यो यहाँसम्म पढिसक्दा है त मित्रहरू। अनि उसको दाजुभाइहरूलाई अङ्कमाल गर्दा भेट्दा जब उसले प्रकट गर्यो, यहाँसम्म हामीले हेर्दाखेरि उसको उमेर झन्डै झन्डै कति वर्षको अन्तरालमा, 21-22 वर्षको अन्तरालमा चाहिँ उसले आफ्नो भाइहरूको अगाडि प्रकट गर्यो, उसको दाजुभाइहरूको अगाडि होइन। अनि यो कुरा त अब यूसुफलाई त जुन दिन यो उसको दाजुभाइहरू मिश्रमा अन्न किन्नु आएको थियो त्यसै दिन उसले त चिनेको थियो नि अघि उसको भाइ दाजुहरूलाई। तर उसले एकदमै के गरेर आफूले आफूलाई रोकेर कन्ट्रोल गरेर राखिरहेको थियो, किनकि उसलाई के गर्नु थियो, अब उसको कान्छा भाइ थिएन पहिलो दिनमा आउँदाखेरि अघि अन्न किन्नु आउँदा बिन्यामिनलाई हेर्नु थियो, अनि उसको बाउको बारेमा उसलाई जान्नु थियो विशेष गरेर अघि। त्यस भएर चाहिँ यूसुफले आफूले आफूलाई रोकेर राखेको थियो कि त यो एउटा। अनि अब अहिले लगभग कति वर्षको बादमा, 21-22 वर्षको बादमा यसरी ऊ आफ्नो भाइहरूको अगाडि आफूले आफूलाई प्रकट गरेको कुरा छ है त मित्रहरू। कति हृदय स्पर्शी कुराहरू छ कि। अब यसको अनुभव तपाईँले के अरे गर्नु भएको छैन भने तपाईँले यो कुरा चाहिँ यो उत्पत्तिको अघिल्ला अध्यायहरू पढ्नुपर्छ या सुन्नुपर्छ तपाईँले है त। यो भिडियोमा गएर पनि तपाईँ सुन्न सक्नुहुन्छ। उत्पत्तिको 37 देखि यता पढ्नुभयो भने तपाईँले यो अनुभव गर्नु सक्छ। यति बेलाको जुन पनि एउटा यो दृश्य, एउटा पिक्चर जस्तो यहाँ बनिएको छ नि, हामीले अघि एउटा कल्पना गऱ्यौँ भने चाहिँ त्यो यूसुफले चाहिँ कसरी आफूले आफूलाई रोकेर राखेको थियो त्यति बेलासम्म होइन। अनि रोकेर राख्न नसक्दाखेरि ऊ एकदमै चिच्याएर कराएर के गरेको थियो, यहाँ डाको छोडी छोडी रोएको कुराहरू छ अघि, अङ्कमाल गरेको कुरा, छातीमा टालेर रोएको कुराहरू होइन। तिमीहरूले मलाई बेची पठाएको थियौ, तर के हो, के नगर, तिमीहरूले मलाई बेचेकोमा के अरे रिस नगर होइन, शोकित नहुव होइन, दोष नलगाऊ एकअर्कामा आफूलाई, यो त कसको काम हो, परमेश्वरको योजना भनेर भनेको कुराहरू चाहिँ एकदमै यो कुरा तपाईँले भित्रबाट एकदमै यो मन छुने कुराहरू छ। तपाईँले अनुभव गर्न चाहनुहुन्छ भने फेरि पनि यो सुन्नुहोस् तपाईँले 37 देखि यता मित्रहरू है त। सो अब यहाँ उनीहरूसँग कुरा गरे भन्छ, हेर्नु त अब यहाँ 16मा, अनि यस कुराको यसो भन्ने खबर फाराओको घरमा पुग्यो, यूसुफका दाजुभाइहरू आएका छन्। अनि फाराओ र तिनका कर्मचारीहरूलाई यो कुरा असल लाग्यो। 17 अनि फाराओले यूसुफलाई भने, आफ्ना दाजुभाइहरूलाई भन, तिमीहरूले यसो गर, आफ्ना पशुहरू लाद र हिँड, कनान देशमा जाऊ। 18 अनि आफ्ना बुबा र आफ्ना घरानाहरूलाई लिएर म कहाँ आऊ, अनि म तिमीहरूलाई मिश्र देशको उत्तम भाग दिनेछु, अनि तिमीहरूले यस देशको उत्तम पदार्थ खानेछौ। अब यहाँ फाराओले र उसको के अरे कसलाई कर्मचारीले चाहिँ यो कुरा चाहिँ एकदम राम्रो लाग्यो अरे क्या त, यूसुफको दाजुभाइ आएको छ भनेर सुन्दाखेरि। अनि यूसुफको के अरे एउटा वृद्ध एउटा बाउ पनि रहेछ कनानमा भन्ने कुरा सुन्दाखेरि चाहिँ एकदम असल लाग्यो अरे। अनि उसले के भन्दैछ, उसको दाजुभाइहरूलाई के अरे भन्नु गएर चाहिँ के ल्याउनु, उसको बाउलाई सबै कनानदेखि जो जो सबैलाई यता ल्याउनु मेरो अगाडि भन्छ। अनि म चाहिँ यो देशको एकदमै उत्तम ठाउँ दिन्छु बस्न, अनि उत्तम पदार्थहरू खानु दिन्छु भनेर चाहिँ फाराओले भनिरहेको छ है त यहाँ। 19 अनि तिमीलाई यो आज्ञा छ, तिमीहरूले यसो गर, आफ्ना बालबच्चाहरूका निम्ति र आफ्ना पत्नीहरूका निम्ति मिश्र देशबाट गाडाहरू लैजाऊ र आफ्ना बुबालाई लिएर आऊ। अब यहाँ त आज्ञै दिनुभएछ कि यो चाहिँ मेरो आज्ञा हो भनेर फाराओले नि। गाडा भनेको चाहिँ त्यो गोरुहरूले, गधाहरूले या अब कि घोडाहरूले तान्ने काठको यसरी चक्का भएको हुन्छ नि, त्यस्तो गाडा लिएर जानु हगि। अब नानी केटाकेटी छ, नाता नातिनीहरू छ, छोरीहरू छ हगि, स्त्रीहरू छ, सबै त्यसमा के गरेर चढाएर ल्याउनुको निम्ति गाडाहरू पनि लगेर जानु आज्ञै दिएछ है त अब यहाँ। अनि बुबालाई लिएर आउनु सबैजनासँग भनेर है त। 20 अनि आफ्ना माल सामानको चिन्ता नगर, किनकि सारा मिश्र देशको उत्तम कुरा चाहिँ तिमीहरूकै हो। अनि भन्दैछ यहाँ फाराओले, अब त्यो कनानमा छोड्नुपर्ने कति सामानहरू छ होला, चिजबिजहरू होला होइन, त्यसको सुर्ता नगर्नु, त्योभन्दै राम्रो असल कुराहरू कहाँ छ यहाँ मिश्रमै छ, तिमीहरूकै हो यहाँ भएको कुराहरू सबै भनेर भन्दैछ है त। 21 अनि इस्राएलका छोराहरूले त्यस्तै गरे। अनि यूसुफले उनीहरूलाई फाराओको आज्ञाअनुसार गाडाहरू दिए र बाटोका निम्ति खानेकुरा दिए। 22 अनि उनीहरू हरेकलाई उनले केही जोडा वस्त्र दिए, तर बेन्यामिनलाई उनले चाँदीका 300 टुक्रा र 5 जोडा वस्त्र दिए। अब यहाँ के भयो, यहाँ चाहिँ योले कसले दिएको, यूसुफले अब सबै दाजुभाइलाई केही जोडा भनेको अब दुई तिन जोडी दुई तिन लुगा कपडाहरू पनि दिएछ होइन। बेन्यामिनलाई चाहिँ के पनि दिएछ, चाँदीको पैसा पनि दिएछ अब हो कि चाँदीको 300 टुक्रा भन्दैछ। अनि 5 जोडी वस्त्र दियो अरे, किनभने बेन्यामिन चाहिँ उसकै आफ्नै एउटा आमाको छोरा हो नि त कि दियो अरे भन्दैछ है त। 23 अनि आफ्ना बुबालाई उनले यस प्रकारले पठाए, मिश्रका असल असल कुराहरूले लादिएका 10वटा गधाहरू अनि आफ्ना बुबाका निम्ति बाटोका निम्ति अन्न, रोटी र खानेकुराले लादिएका 10वटा गधेनीहरू। हेर्नुहोस् त मित्रहरू, अब त्यहाँबाट यूसुफको दाजुभाइहरूको हातमा पठाइरहेको छ है त बाउको निम्ति के अरे 10वटा गधाहरू होइन, असल असल कुराहरूले लादिएका गधाहरू छ, अनि 10वटा गधेनीहरू जसमा चाहिँ एकदमै बाटोमा खानेकुराहरू रोटीहरू लादिएको 10वटा गधेहरू पठायो भन्छ है त। यसको अर्थ के हो भने अब त्यो मिश्रदेखि कनानमा पुग्न चाहिँ के लाग्ने रहेछ। अब त्यति बेलाको समयमा हामीले यसलाई बाइबलदेखि अतिरिक्त अब हामीले गुगलहरू गरेर अरू अरू सोर्सहरूबाट अन्य के अरे सोर्सहरूबाट हेर्दा चाहिँ यो डिस्टेन्सको बारेमा नि, यो मिश्र र कनानको डिस्टेन्सको बारेमा ल 400 देखि 500 किलोमिटरको दूरी रहेको पाइँदो रहेछ है त मित्रहरू। अब त्यो यात्रा गर्नु पर्यो भने त्यति बेला पैदल यात्रा हुन्थ्यो, गधाहरूमा, ऊँट घोडाहरूमा चढेर, गाडी घोडा चढेर हिँड्दाखेरि चाहिँ अब त्यो त्यति बेला मानिसहरू के गर्थ्यो रहेछ, एकदमै ग्रुप भएर क्या त लामो लस्करै लागेर अब हिँड्ने अब चलन क्या त, त्यसरी लामो लामो यात्रा। अब त्यसरी गर्दा त्यो यात्रामा पनि फरक पर्दछ, को को जाँदैछ होइन, ग्रुपमा कति छ। अब यो यूसुफको दाजुभाइहरू अन्न किन्नको निम्ति आउँदाखेरि त्यो यात्रामा उनीहरूलाई लगभग कति दिन लाग्यो भन्छ, सायद 10 देखि 12 दिन जस्तो लाग्यो होला, कम्ती थियो उनीहरू, 10 जना मात्रै थियो होइन, गधाहरूसँग हिँड्दाखेरि। अब नत्र भनेदेखिलाई चाहिँ के अरे अलिक बेसी छ भने हिँड्नु सक्ने खालको छ भने चाहिँ 10 देखि लिएर कति दिन, 14 दिनसम्म लाग्ने बाटो रहेछ है त, यो कनानबाट चाहिँ मिश्र आइपुग्नु पर्ने पर्दा चाहिँ होइन। अनि अब तर यहाँ के छ, अघि पनि मैले भने यो एकदमै त्यो यात्राको उनीहरूको ग्रुप जति पनि छ नि लाम, अब कति अब लाम लागेर हिँड्नुपर्छ त्यसमा पनि फरक पर्दो रहेछ है त मित्र है। यहाँ चाहिँ अब यो 10-10वटा गधा गधेनीहरूमा भन्दैछ खानेकुरा 10 भनेपछि निकै लाग्ने हो समय हो कि, धेरै दिन समय लाग्ने हुँदो रहेछ है त, किनकि त्यो 10वटा गधेहरूले निकै बोक्छ नि त खानेकुराहरू कि सामानहरू होइन। सो मुनि पढ्दा 24, यसरी उनले आफ्ना दाजुभाइहरूलाई पठाए र उनीहरू हिँडे अनि उनले उनीहरूलाई भने, बाटोमा झगडा नगर। हेर्नुहोस् त मित्रहरू, यहाँ अन्तमा के भनेको रहेछ यो 24मा यो यूसुफले, यसलाई म मार्क पनि गर्न चाहन्छु है त मित्रहरू। यहाँ हेर्नुहोस् त, यूसुफले के भन्यो, बाटोमा झगडा नगर है भनी पठाउ, अझ सम्झाउनु पठाउ कि अब यो यूसुफको कस्तो हो, यो एउटा अब अन्डरस्ट्यान्डिङ क्या त, उसको समझदारी अब भनौँ न कि कस्तो रहेछ। अब बाटोमा फर्केर जाँदा अवश्य पनि कुरा गर्ला नि होइन दाजुभाइमा, हेर त अब यो त हाम्रो भाइ त के भएछ, हामीले त बेची पठाएकोलाई अहिले त शासकै भएछ नि, अब मिश्रको राजा जस्तै भएछ नि भनेर क्या त त्यहाँ कुरा निस्केला होइन। अब त्यो एकजनाले भन्ला मैले त नगरौँ भनेकै हो भनेर रुबेनले भन्ला होइन, रुबेनले त भनेको पनि थियो नि यो केटाको विरोधमा हामीले अपराध नगरौँ भनेर होइन। त्यो खाडलतिर हाल्दाखेरि मिश्रको हातमा बेसी पठाउँदाखेरि त्यो व्यापारीको हातमा अब कति त्यति बेला अब यूसुफले अब बिन्ती गरेको थियो होला, मलाई नगर, चिच्याएको थियो, रुको थियो होला होइन, हातपात पनि गरे, लुगाहरू च्यातिएको थियो होला तानातान गर्दा होइन। अब त्यो कुराहरू त यहाँ निस्किन्छ नि त जाँदा कि। त्यही भएर चाहिँ यूसुफले के भन्दैछ, अघि पनि माथि एकै शब्द पनि नराम्रो भनेन, यो सबै परमेश्वरकै योजना हो, परमेश्वरले नै मलाई तपाईँहरूको तिमीहरूको अगाडि अगाडि पठाएको हो है। अनि अन्तमा यहाँ जाँदै गर्दा पनि बाटोमा अब के भन्छ, झगडा नगर भनेर, अर्थात् अब एकअर्कालाई दोष नलगाऊ है, तिमीहरू त्यहाँ बाटोमा झगडा नगरी जानु नि, यो सबै कुरा चाहिँ परमेश्वरबाट भएको हो भनेर चाहिँ यसरी हामीले सम्झाइ पठाउँदै गरेको कुरा छ है त मित्र। यो कुराले के बताउँछ, यूसुफको समझदारी पनि एकदमै रहेछ यूसुफमा अघि। सो मुनि पढौँ अब 25, अनि उनीहरू मिश्रबाट माथि गए र कनान देशमा उनीहरूका बुबा याकुब कहाँ आए। 26, अनि उनीहरूले उनलाई यसो भने, यूसुफ अझै जिउँदै रहेछन् अनि तिनी त सारा मिश्र देशका शासक रहेछन्। यूसुफलाई के अरे याकुबलाई खबर दिँदैछ के अरे उसको दाजुभाइहरूले, यूसुफको दाजुभाइले। तब याकुबको मुटु नै चल्न छोड्यो अरे, किनकि उनले उनीहरूको कुरा पत्याएनन्। अब याकुब त के भएछ, झन् एकदमै सरप्राइज, सक्ड भन्छ नि मान्छेलाई, सक्ड भए भन्छ नि, एकदमै छक्कै पऱ्यो अब उता क्या त, अब एकदमै सरप्राइज भयो उता। अब यूसुफ त उता धुजा धुजा भएको छ, मरेको छ भनेर सोचिरहेको बेलामा त्यसरी यूसुफ त के भयो भन्दा मिश्रको त्यो पनि जिउँदै मात्र होइन शासकै भएछ भन्दाखेरि त के अरे याकुब त एकछिन त के भयो अब अचल भयो होला नि होइन। अनि उसले पत्याएन भन्दैछ यहाँ 27, अनि उनीहरूले उनलाई यूसुफका सबै कुराहरू सुनाइदिए जो तिनले उनीहरूलाई भनेका थिए। अनि जब उनले आफूलाई लैजानका निम्ति यूसुफले पठाएका गाडाहरू देखे तब उनीहरूका बुबा याकुबको ज्यानमा ज्यान आयो। त्यहाँदेखि चाहिँ उसले ठुलो सास फेरेछ क्या त, अब फेरियो होला होइन। ऊ हेर्नुहोस् त, गाडाहरू नै पठाइदिएको छ तपाईँलाई ल्याउन भनेर यूसुफले भनेर त्यो कुराहरू देख्दा चाहिँ उसलाई के भएछ, पत्याएछ, पत्यार भएछ। अब चाहिँ ठुलो सास फेऱ्यो होला सायद अघि। अब यहाँ 28मा हेरौँ है त, ज्यानमा ज्यान आयो भन्छ है त 28। अनि इस्राएलले भने यति भए पुग्यो, मेरो छोरा यूसुफ अझै जिउँदै रहेछ, म जानेछु र मर्नुभन्दा पहिले उसको मुख हेर्नेछु। हेर्नुहोस् त मित्रहरू, त्यस्तो वृद्ध 100 कति वर्ष, 30 वर्ष कति वर्ष पुगिसक्यो होला कि अहिले याकुबको अहिले हामी उमेर काउन्ट गऱ्यो भने यस्तो वृद्ध अवस्थामा अब के भन्दा उसले एउटा शब्द यहाँबाट मुखबाट निकालेछ, के भयो भन्दैछ, यति भए पुग्यो। कति उसकोमा ढुक्कै हो कि उसलाई एकदम चित्त बुझ्दो कुरा हो कि यो। अब म जान्छु र मर्नुभन्दा अगाडि उसको मुख हेर्छु। यो कुरा कति हो कि हृदयस्पर्शी कुराहरू छ मित्रहरू। हवस् त है, आज हामीले यो उत्पत्तिको 45 अध्यायको 1 देखि लिएर हामीले यो 28 अध्यायसम्म पढ्यौँ। अब यहाँ युसुफले उसको बाउलाई हैन, उसको जति पनि छ छोराछोरी नाता नातिनीहरू उसलाई लिनको निम्ति बाटोमा खानेकुरा 10वटा गधेनीमा लदाएर पठाएको छ। भने पछाडि अब यो अघि हामीले कति कुरा गरेको थियौँ, 10 देखि 14 दिन लाग्ने अघि त्यो लाम लागेर हिँड्दा त्यो ग्रुपमा पनि डिपेन्ड हुन्छ भनेर पाइन्छ है त। बाइबलदेखि अतिरिक्त कुरा गरेको मैले, हामीले रिसर्चहरू गऱ्यौँ भने अब याकुब त बुढो मान्छे, त्यही माथि उसको नाता नातिनीहरू छ, औरत केटाकेटीहरू छ, स्त्रीहरू छ। सो उनीहरूसँग हेर्दाखेरि त कति दिन लाग्ने अनुमान गरिएको रहेछ, 10 देखि 10 दिनभन्दा बढी नै लाग्छ, 20 दिनभन्दा भन्दैछ, 20 दिनभन्दा पनि बढी नै लाग्ने सम्भावना देखिन्छ अरे क्या त त्यस जमानाको कुरा है त। त्यही भएर नै यहाँ युसुफले यति धेरै 10वटा गधाहरूमा चाहिँ खानेकुरा पनि बाटोको, त्यो पनि बाटोमा आउँदाखेरि बास बस्दै आउनु पर्यो होइन, बिसाउँदै आउनु पर्यो, त्यति बेला खाने, त्यही भएर चाहिँ 10 गधेनीहरूमा पठाएको कुरा यहाँ मेन्सन भएको छ है त मित्रहरू। अब यसले बताउँछ साँच्चीकै यो मिश्रदेखि कनान र मिश्रको दूरी चाहिँ कति रहेछ। यसरी हिँड्दाखेरि चाहिँ अब वृद्ध अवस्थाको मान्छेहरू हिँड्दाखेरि चाहिँ, औरत केटाकेटी स्त्रीहरू हिँड्दाखेरि चाहिँ 20 दिनभन्दा बढी नै लाग्दो रहेछ है त। लगभग अब झन्डै झन्डै 25-30 दिनसम्म होला सायद होइन, यो सामान युसुफले पठाएको विचारमा चाहिँ है त मित्रहरू। आजलाई हामी यहीँ राख्नेछौँ अनि भोलि पनि यसरी नै हामी उत्पत्तिको 46 अध्याय पढ्नेछौँ। हवस्, आजलाई यहीँ राखौँ।